नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 2 सेल बायोलोजी अन्तर्गतको सेल डिभिजन भन्ने टपिकभित्रको मियोसिस सेल डिभिजन भन्ने टपिकलाई डिस्कस गर्न गइरहेका छौँ। सो मियोसिस सेल डिभिजनको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ मियोसिस भनेको के हो भनेर बुझ्दा meiosis is a type of cell division in which a mature and diploid mother cell produces 4 daughter cells, each having half the number of chromosomes in the normal mother cell. Since the chromosome number is reduced to half, meiosis is also called the reductional division. भनेको चाहिँ मियोसिस भनेको चाहिँ कस्तो खालको सेल डिभिजन रहेछ त, यसलाई चाहिँ हामीले माइटोसिससँग कम्पेयर गर्यो भने हामीलाई बुझ्नलाई सजिलो हुन्छ। हामीले माइटोसिसमा के भनेका थियौँ भने त्यस्तो खालको सेल डिभिजन जसमा चाहिँ एउटा सेल चाहिँ डिभाइड गरेर डटर सेल्सहरू प्रड्युस गर्दाखेरि चाहिँ क्रोमोजोम नम्बर चाहिँ सेम हुन्छ भनेका थियौँ। तर मियोसिसमा चाहिँ के हुन्छ त, यसमा चाहिँ एउटा डिप्लोइड मदर सेलको डिभिजनबाट चाहिँ फाइनल्ली प्रड्युस हुँदाखेरि चाहिँ चारवटा डटर सेल्सहरू प्रड्युस हुन्छ जसमा चाहिँ क्रोमोजोम नम्बर चाहिँ हाफ नम्बर हुन्छ। भनेको चाहिँ मदर सेल्सको भन्दा हाफ नम्बर अफ क्रोमोजोम्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। यसरी क्रोमोजोम नम्बरहरू चाहिँ रिड्युस्ड भएर हाफ हुने हुनाले चाहिँ हामीले यो डिभिजनलाई चाहिँ के पनि भन्छौँ भने रिडक्सनल डिभिजन भनेर भन्छौँ। This meiosis cell division was first demonstrated by Van Benden in 1883। भनेको चाहिँ भ्यान बेन्डेन भन्ने साइन्टिस्टले चाहिँ 1883 मा चाहिँ यसको एक्सपेरिमेन्टल प्रुफ दिनुभएको थियो भने while the name meiosis was given by Fremer and Murray in 1905। भने यो नेम जुन छ मियोसिस, यो चाहिँ कसले दिनुभएको थियो त, फ्रेमर र मुरेले चाहिँ 1905मा दिनुभएको थियो। र मियोसिस भनेको चाहिँ कस्तो टाइपको सेल्सहरूमा चाहिँ अकर गर्छ भनेर कुरा गर्दाखेरि चाहिँ सुरुमा माइटोसिस कसरी अकर हुन्छ भनेर बुझौँ। हामीले माइटोसिस पढ्दाखेरि चाहिँ के भनेका थियौँ भन्दाखेरि चाहिँ माइटोसिस चाहिँ सोमेटिक सेल्सहरूमा अकर गर्छ र यसले चाहिँ ग्रोथ र डेभलपमेन्टमा हेल्प गर्छ भनेका थियौँ। अब मियोसिसमा चाहिँ के हुन्छ त भन्दा meiosis it occurs in special cell types and at the specific period। भनेको चाहिँ यो चाहिँ स्पेसल खालको सेल्सहरूमा मात्र अकर गर्छ। जस्तै कस्तो भन्दाखेरि सेल्सहरू जुन चाहिँ ग्यामेटोजिनेसिसमा इन्भल्भ हुन्छ त्यस्तो खालको सेलमा चाहिँ मियोसिस अकर गर्छ। र ग्यामेटोजिनेसिस भनेको के हो? Process of formation of gametes. र यसरी ग्यामेटोजिनेसिसमा इन्भल्भ हुने सेल्सहरूमा चाहिँ के हुन्छ त, मियोसिस सेल डिभिजन अकर हुन्छ। In animals meiosis occurs in the sperm and egg cells. यिनीहरू चाहिँ ग्यामेट सेल्सहरू हुन्। While in plant it occurs in the pollen mother cell of the anthers and megaspore mother cell in ovules of the flower. प्लान्ट्समा चाहिँ यो पोलन जुन छ त्यो चाहिँ मेल पार्ट अफ फ्लावर हो जुन चाहिँ एन्थरमा प्रेजेन्ट हुन्छ भने मेगास्पोर मदर सेल भनेको चाहिँ यो चाहिँ फ्लावरको फिमेल पार्ट हो जुन चाहिँ ओभेलमा प्रेजेन्ट हुन्छ। यसरी मियोसिस चाहिँ रिप्रोडक्सनको बेलामा चाहिँ यो डिभिजन अकर गर्दो रहेछ। नेक्स्ट पोइन्ट के छ त, the cells undergoing the meiosis are called as meiocytes. र जुन सेल्सहरू चाहिँ मियोसिस सेल डिभिजनमा जान्छ त्यस्तो खालको सेल्सहरूलाई चाहिँ हामीले मियोसाइट्स भनेर भन्छौँ। The meiotic cell division comprises of two divisions. Meiosis cell डिभिजनमा चाहिँ दुईवटा खालको डिभिजनहरू हुँदो रहेछ। एउटा छ मियोसिस फर्स्ट, जुन भनेको चाहिँ के हो त, it is a unique to the germ cells। भनेको चाहिँ यो चाहिँ जर्म सेल्सहरूको लागि युनिक खालको सेल डिभिजन हो जसमा चाहिँ एक्चुअल रिडक्सन अकर गर्छ। र अर्को छ मियोसिस सेकेन्ड, जुन चाहिँ माइटोसिससँग सिमिलर हुन्छ। र यो प्रत्येक डिभिजनलाई चाहिँ each of them is further differentiated into karyokinesis and cytokinesis. र यो कार्योकाइनेसिस भनेको के हो? डिभिजन अफ न्युक्लियस हो। साइटोकाइनेसिस भनेको डिभिजन अफ साइटोप्लाजम हो। इन्टरफेज चाहिँ के हुन्छ त? It is generally single. भनेको चाहिँ इन्टरफेज स्टेज चाहिँ एउटा मात्रै हुन्छ प्रायः जस्तो चाहिँ। इन्टरफेज भनेको के हो त? सेम हामीले माइटोटिकमा जे पढेका थियौँ यहाँ पनि इन्टरफेज भनेको चाहिँ त्यही नै हो, त्यो स्टेज जसमा चाहिँ सेलले आफूलाई प्रिपेयर गर्छ डिभिजनमा जानको लागि। फर्स्ट जाउँ मियोसिस फर्स्टमा। मियोसिस फर्स्ट चाहिँ अब कति बेला सुरु हुन्छ भनेर बुझ्दाखेरि it is initiated after the parental chromosomes have replicated to produce identical sister chromatids in the S phase. जब क्रोमोजोम्सहरूले चाहिँ रेप्लिकेट गरेर चाहिँ सिस्टर क्रोमाटिड्सहरू प्रड्युस गरिसक्छ इन्टरफेजको एस फेजमा, त्यसपछि मियोसिस फर्स्ट सुरु हुन्छ ग्यामेटिक सेल्सहरूमा चाहिँ। यो मियोसिस फर्स्ट भनेको के हो त? It is the actual reductional division. जुन हामीले मियोसिसलाई रिडक्सनल डिभिजन भनेर भनेका छौँ, यो त्यसमध्येमा चाहिँ यो मियोसिस फर्स्ट भनेको चाहिँ it is the actual reductional division as it involves the formation of two haploid daughter cells from a diploid mother cell. Meiosis फर्स्टमा के हुने रहेछ त भन्दाखेरि एउटा डिप्लोइड मदर सेलबाट चाहिँ लास्टमा गएर चाहिँ के भन्छ त, दुईटा ह्याप्लोइड डटर सेल्सहरू बन्दो रहेछ। ह्याप्लोइड डटर सेल्स भनेको चाहिँ त्यो डटर सेल्सहरू जसमा चाहिँ क्रोमोजोम नम्बर चाहिँ मदर सेल्समा भन्दा हाफ अमाउन्टमा हुन्छ।
मियोसिस फर्स्टलाई चाहिँ हामीले हेटेरोटाइपिक डिभिजन पनि भन्छौँ because two daughter cells produced by this division are different from the mother cell. भनेको चाहिँ जुन डटर सेल्सहरू बनेको हुन्छ त्यो चाहिँ मदर सेल्सबाट चाहिँ डिफ्रेन्ट खालको हुने हुनाले चाहिँ यसलाई हामीले हेटेरोटाइपिक डिभिजन पनि भन्छौँ। अब मियोसिसभित्र पनि के हुन्छ त? कार्योकाइनेसिस भनेको डिभिजन अफ न्युक्लियर हुन्छ र साइटोकाइनेसिस भनेको चाहिँ डिभिजन अफ साइटोप्लाजम हुन्छ। अब कार्योकाइनेसिस फर्स्टमा जाँदाखेरि चाहिँ it involves the division of nucleus and consist of four phases. यसको चारवटा फेजहरू हुन्छ अरू नर्मल्ली हुने कार्योकाइनेसिसको जस्तै। र यो फेजेसहरूभित्र चाहिँ के के पर्छ त? प्रोफेज फर्स्ट पर्छ, मेटाफेज फर्स्ट पर्छ, त्यस्तै एनाफेज फर्स्ट र टेलोफेज फर्स्ट पर्छ। फर्स्टमा जाउँ हामी प्रोफेज फर्स्टमा। प्रोफेज फर्स्ट भनेको चाहिँ के हो त? It is the first meiotic division and is typically longer and more complex when compare to the prophase of mitosis. माइटोसिसको प्रोफेजसँग compare गर्ने हो भने चाहिँ मियोसिसमा हुने प्रोफेज स्टेज चाहिँ के हुन्छ त? अलिकति लामो हुन्छ, लामो समय लिने र अलिक कम्प्लेक्स खालको हुन्छ। र मियोसिस फर्स्टमा चाहिँ यो प्रोफेजलाई चाहिँ पाँचवटा सब फेजेसहरूमा डिभाइड गरिएको छ। के को आधारमा भन्दाखेरि क्रोमोजोमले देखाउने बिहेभियरको आधारमा चाहिँ पाँचवटा सब फेजेसहरू छ। त्यसमा पर्छ leptotene stage, zygotene, pachytene, diplotene र डाइकाइनेसिस स्टेज भनेर पर्छ। फर्स्टमा हामी जाउँ लेप्टोटिन स्टेजमा। यो लेप्टोटिन स्टेज जुन छ त्यसलाई चाहिँ हामीले थिन थ्रेडेड स्टेज भनेर पनि भन्छौँ, किनभने यसमा चाहिँ क्रोमोजोम्सहरू चाहिँ एज अ थिन थ्रेडको रूपमा चाहिँ प्रेजेन्ट हुन्छ। Following events occurs in the leptotene stage. अब लेप्टोटिन स्टेजभित्र चाहिँ के के इभेन्ट्सहरू अकर गर्छ त? फर्स्टमा चाहिँ के छ त? Chromatin fibers start to condense and assume a long thread like appearance. The compaction of chromosomes continues throughout the leptotene. भनेको चाहिँ जुन क्रोमाटिन फाइबर्सको फर्ममा बसेको क्रोमोजोमको स्ट्रक्चर हुन्छ त्यो चाहिँ कन्डेन्स हुन थाल्छ र लङ थ्रेड लाइक एपियरेन्सेसहरू देखाउन थाल्छ र यो लेप्टोटिन स्टेजभरि नै कम्प्याक्सन अफ क्रोमोजोम चाहिँ कन्टिन्यू भइरहेको छ। नेक्स्ट के छ? Individual chromosomes become visible strands within the nucleus. भनेको चाहिँ त्यो न्युक्लियसभित्र चाहिँ जुन क्रोमाटिन फाइबरको फर्ममा बसेको क्रोमोजोम्सहरू थियो तिनीहरू चाहिँ इन्डिभिजुअल्ली चाहिँ डिस्टिङ्क्ट स्ट्रेन्ड्सको रूपमा चाहिँ भिजिबल हुन थाल्छ। र अर्को के छ? Chromosomes looks like beaded structures along the entire length due to the presence of chromomeres. क्रोमोमियर्सहरूको प्रेजेन्टले गर्दाखेरि चाहिँ यसको चाहिँ बिडेड स्ट्रक्चर्स हुन्छ, भनेको चाहिँ बिड लाइक एपियरेन्स हुन्छ र यो क्रोमोमियर्सको प्रेजेन्सले गर्दा हुन्छ। र क्रोमोमियर्स भनेको के हो त? हामीले के भनेका थियौँ? क्रोमोजोम्सहरूको चाहिँ दुईवटा सिस्टर क्रोमाटिड्सहरू हुन्छ। क्रोमाटिड्सहरूभित्र चाहिँ के हुन्छ त? थिन थ्रेड लाइक स्ट्रक्चर्सहरू हुन्छ जसलाई हामीले क्रोमोनेमा भनेर भन्छौँ। यसरी थिन थ्रेड लाइक स्ट्रक्चर हुन्छ, यसलाई हामीले क्रोमोनेमा भन्छौँ। र यो क्रोमोनेमामा चाहिँ स्मल बिड लाइक एपियरेन्सेसहरू प्रेजेन्ट हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त? क्रोमोमियर्स भनेर भन्छौँ। लेप्टोटिन स्टेजलाई फिगरबाट बुझ्नु पर्दाखेरि चाहिँ यसमा के हुन्छ त? क्रोमोजोम्सहरू चाहिँ यसरी थिन थ्रेड लाइक स्ट्रक्चर्सहरूमा देखिन थाल्छ। यसमा चाहिँ बिडेड लाइक एपियरेन्सेसहरू हुन्छ। यहाँ चाहिँ सानो सानो बिड लाइक स्ट्रक्चर्सहरूको प्रेजेन्ट हुन्छ जुन चाहिँ क्रोमोमियर्सहरूले गर्दाखेरि हुन्छ। त्यस्तै यहाँ चाहिँ न्युक्लियर मेम्ब्रेन र न्युक्लियस जुन हुन्छ त्यो चाहिँ इन्ट्याक्ट फर्ममा नै हुन्छ, भनेको चाहिँ डिसएपियर हुन थालेको चाहिँ हुँदैन। सेन्ट्रियोल्सहरूको पनि प्रेजेन्स हुन्छ। नेक्स्ट छ जाइगोटिन स्टेज। प्रोफेज फर्स्टभित्रको जाइगोटिन स्टेजमा चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ फर्स्टमा the chromosomes becomes more distinct by further shortening, thickening and coiling. भनेको जाइगोटिनमा चाहिँ के हुन्छ त? क्रोमोजोम्सहरू चाहिँ अझै डिस्टिङ्क्ट स्ट्रक्चर्स बन्न थाल्छ। यिनीहरू चाहिँ सानो सानो हुँदै जान्छ, त्यस्तै थिक स्ट्रक्चर्सहरू बन्छ र कोइलिङ हुँदै गएर चाहिँ क्रोमोजोम्सहरू चाहिँ क्लियरली भिजिबल हुन थाल्छ। अर्को के हुन्छ? Homologous chromosomes come close to each other due to the formation of synaptonemal complex between the two chromosomes. Homologous chromosomes भनेको के हो त? त्यस्तो खालको क्रोमोजोम्सहरू जसमा चाहिँ जिनको पोजिसन, जिनको लोकेसन चाहिँ सेम हुन्छ, तर जुन एलिलिक फर्म्सहरू हुन्छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। युजुअली चाहिँ क्रोमोजोम्सहरू चाहिँ एज अ पेयर एक्जिस्ट गरिरहेको हुन्छ। यसरी यो एउटा क्रोमोजोम भयो, यससँगै अर्को एउटा क्रोमोजोमको पनि प्रेजेन्स हुन्छ र यसरी पेयरमा अकर गर्ने क्रोमोजोम्सहरूलाई चाहिँ हामीले होमोलोगस क्रोमोजोम्स भनेर भन्छौँ। र यस्तो खालको क्रोमोजोम्सहरू चाहिँ एउटा चाहिँ फादरबाट आएको हुन्छ भने अर्को चाहिँ मदरबाट आएको हुन्छ, भनेको चाहिँ मेल र फिमेलबाट चाहिँ एउटा एउटा क्रोमोजोम्सहरू आएको हुन्छ। र यो होमोलोगस क्रोमोजोम्सहरूमा के हुन्छ त? यिनीहरूको चाहिँ लोकेसन भनेको चाहिँ जिनभित्रको लोकेसन सेम हुन्छ, जिन टाइप पनि सेम हुन्छ, तर यो जिनभित्र हुने अल्टरनेटिभ फर्म्सहरू जुन हुन्छ एलिलिज, यो चाहिँ डिफ्रेन्ट हुन्छ, भनेको यिनीहरूले पर्फर्म गर्ने फङ्सन चाहिँ सेम सेम नै हुन्छ।
र यसरी होमोलोगस क्रोमोजोम्सहरू चाहिँ एकअर्काको नजिकै आउँछन् जाइगोटिन स्टेजमा। केले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ आफू नजिक नजिक आउँछन् भन्दाखेरि यिनीहरूको बिचमा चाहिँ एउटा सिनाप्टोनेमल कम्प्लेक्स भन्ने स्ट्रक्चर बन्छ। यो जुन छ यो चाहिँ सिनाप्टोनेमल कम्प्लेक्स। यसरी नजिक आइसकेपछि अब के हुन्छ, pairing of homologous chromosomes occurs to form bivalents and this process is called the synapsis. यसरी सिनाप्टोनेमल कम्प्लेक्सको कारणले गर्दाखेरि चाहिँ यसरी होमोलोगस क्रोमोजोम्सहरूको पेयरिङ भयो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त सिनाप्सिस भनेर भन्छौँ। र यसरी भएको दुईटाको पेयरिङलाई चाहिँ हामीले के भन्छौँ त बाइभ्यालेन्ट्स भनेर भन्छौँ। नेक्स्ट छ प्याचिटिन स्टेज। अब प्याचिटिन स्टेजमा चाहिँ के के हुन्छ त भन्दा फर्स्टमा चाहिँ each homologous chromosomes splits into sister chromatids and now the bivalents appears is the tetrads. भनेको चाहिँ यो होमोलोगस क्रोमोजोम्सहरू जुन छ तिनीहरू चाहिँ के गर्छन् त स्प्लिट भएर चाहिँ दुईटा सिस्टर क्रोमाटिड्सहरू बनाउँछन् र यस्तो फर्म दिन्छन् जसमा चाहिँ सिस्टर क्रोमाटिड्सहरू चाहिँ चारवटा देखियो र यसलाई चाहिँ हामीले के भन्छौँ त टेट्राड स्ट्रक्चर भनेर भन्छौँ। यो जुन फर्म देखिएको छ यसलाई चाहिँ हामीले के भन्छौँ त टेट्राड्स भनेर भन्छौँ। अनि के हुन्छ, the non sister chromatids of the homologous chromosomes may overlap each other at one or many points which results in cross like structure called the chiasmata. अब के हुन्छ, सिस्टर क्रोमाटिड्सहरू बनिसकेपछि चाहिँ दुईटा होमोलोगस क्रोमोजोम्सहरूमा प्रेजेन्ट हुने डिफ्रेन्ट क्रोमाटिड्सहरूलाई चाहिँ हामीले के भन्छौँ नन सिस्टर क्रोमाटिड्स भनेर भन्छौँ। र यो नन सिस्टर क्रोमाटिड्सहरू चाहिँ एक अर्कामा यसरी ओभरल्याप गरिदिन्छ र यो ओभरल्यापिङ चाहिँ एउटा मात्र पोइन्टमा हुन पनि सक्छ अथवा एउटाभन्दा बढी पोइन्टमा पनि हुन सक्छ। र यो ओभरल्यापिङ जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त चिएजमाटा भनेर भन्छौँ। अनि के हुन्छ त, an exchange of chromatin material between two non-sister chromatids of the homologous chromosomes occurs is the chiasma point and this is known as the crossing over. यसरी चिएजमाटा बनिसकेपछि चाहिँ अब के हुन्छ त, यहाँ चाहिँ जेनेटिक मेटेरियलको एक्सचेन्ज हुन्छ। यो पोइन्टमा चाहिँ यहाँको जेनेटिक मेटेरियल चाहिँ यो क्रोमोजोममा जान्छ र यसको जेनेटिक मेटेरियल चाहिँ यसमा आउँछ। यसरी जेनेटिक मेटेरियलको एक्सचेन्ज हुने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, क्रसिङ ओभर भनेर भन्छौँ। The nucleolus is found prominent up to this stage भनेको चाहिँ यो स्टेजसम्म आइसक्दाखेरि चाहिँ न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन चाहिँ इन्ट्याक्ट फर्ममा नै हुन्छ, डिसएपियरेन्स भइराखेको हुँदैन। अब जाउँ डिप्लोटिन स्टेजमा। अब क्रसिङ ओभर भइसकेपछि चाहिँ अब डिप्लोटिन स्टेजमा के हुन्छ त, synaptonemal complex disappears and homologous chromosomes separate except at the chiasma point. जुन सिनाप्टोनेमल कम्प्लेक्स थियो त्यो चाहिँ डिसएपियर भएर जान्छ र यो होमोलोगस क्रोमोजोम्सहरू चाहिँ जहाँ चाहिँ चिएजमा पोइन्ट बनेको थियो त्यसमा मात्रै एट्याच्ड भएर बस्छ। The nuclear membrane remains intact but the nucleolus begins to disappear भनेको चाहिँ न्युक्लियर मेम्ब्रेन चाहिँ यहाँ रहिरहेको छ तर न्युक्लियोलस चाहिँ डिसएपियर भएर जान्छ। अर्को छ डायकाइनेसिस। डायकाइनेसिसमा चाहिँ के हुन्छ त, the chiasma move towards the ends of the chromosomes. This type of movement of chiasma is known as the terminalization of chiasma. जुन क्रसिङ ओभर हुनको लागि जुन पोइन्ट थियो, यहाँको यो पोइन्ट जुन हुन्छ त्यो चाहिँ क्रोमोजोमको एन्डतिर मुभ हुन थाल्छ र यसरी हुने मुभमेन्टलाई चाहिँ हामीले के भनेर भन्छौँ त, टर्मिनलाइजेसन अफ चिएजमा। नेक्स्ट के हुन्छ, nuclear membrane begin to disintegrate and nucleolus completely disappears. र नेक्स्ट के हुन्छ, the meiotic spindle fibers begins to form. र यसरी यो लास्ट स्टेजमा गइसक्दासम्म चाहिँ के हुन्छ त, यो न्युक्लियर मेम्ब्रेन जुन हुन्छ त्यो चाहिँ टोटल्ली हराएर जान्छ, त्यस्तै न्युक्लियोलस पनि हराएर गइसक्छ। र अरू के पनि हुन्छ भन्दाखेरि माइटोसिसमा जस्तै यो जुन सेन्ट्रियोल्सहरू हुन्छ त्यो चाहिँ अपोजिट पोल्सहरूमा मुभ गरेर चाहिँ प्रोफेजको लास्ट स्टेजमा पुगिसक्दाखेरि चाहिँ सेन्ट्रियोल्सहरू अपोजिट पोल्समा प्रेजेन्ट हुन्छ। यसरी डिफ्रेन्ट स्टेजेसहरूलाई पार गरेर चाहिँ प्रोफेज फर्स्ट इन्ड हुन्छ। सो यसरी यस भिडियोमा चाहिँ हामीले मियोसिस सेल डिभिजन भनेको कस्तो टाइपको सेल डिभिजन हो र केमा अकर गर्छ भनेर बुझ्यौँ र यसको दुईटा डिभिजन्स हुँदो रहेछ भनेर बुझ्यौँ अनि मियोसिस फर्स्टभित्रको प्रोफेज फर्स्ट स्टेजलाई डिटेलमा डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले प्रोफेज फर्स्ट पछिको तिनवटा स्टेजेसहरूलाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।